परिचय दिनु न।
नमस्ते, मेरो नाम तिर्सना उदय, ढोरपाटन नगरपालिका वडा नम्बर 7 मा बस्छु। अनि म यो ढोरपाटन बोबाङ बहुउद्देशीय सहकारी संस्था लिमिटेडको सचिवको रूपमा काम गरिरहेको छु।
ए, अनि यहाँ चाहिँ एउटा महिलाहरू आफू सक्रिय भएर अब महिलाहरू पनि नेतृत्वमा रहनुपर्छ, क्षमताको विकास गर्नुपर्छ, आर्थिक उपार्जनमा जोडिनुपर्छ भनेर सहकारी स्थापना भयो है।
हजुर।
यो के उद्देश्यले चाहिँ स्थापना गर्नुभएको छ, विशेष गरी अलिकति प्रश्न पारिदिनुहोस् न तपाईँले।
यसको उद्देश्य चाहिँ आलु चिप्स बनाउने अनि मुनाफा कमाउने अनि आफ्नो आफूले चाहिएको केही।
भनेको आर्थिक रूपमा पनि हामी सम्पन्न हुनुपर्छ, सधैँभरि चुलो चौकोमा रहनु हुँदैन भन्ने मान्यता पनि त हो होइन?
हजुर हजुर हजुर
दिगो पर्यटन प्रवर्धन परियोजना मार्फत बिवाइसीले यो क्षेत्रमा आएर लगानी गरेको छ होइन?
हजुर।
के के काम गरेको थाहा पाउनु भएको छ तपाईँले अहिलेसम्म?
अहिलेसम्म बिवाइसीले झुलुङ्गे पुलहरू निर्माण गर्ने अनि धाराहरू बनाइदिने,
अनि जस्तो
पर्यटकहरू घुम्न जाने होमस्टेहरू निर्माण गर्यो। होमस्टेहरू निर्माण गर्दाखेरि केही आर्थिक सहयोग गर्ने,
हजुर।
त्यसै गरेर सहकारी संस्थाहरू खोल्ने अनि बचत सहकारी संस्थाहरू।
तपाईँहरूका निम्ति परियोजनाले के के काम गर्यो अहिलेसम्म?
अहिलेसम्म 4 दिन तालिमहरू लियौँ सुरुमा, अनि दर्ता प्रक्रिया अगाडि बढायौँ, अनि पहिलो किस्ता अनि फेरि
हजुर हजुर। जस्तो सहकारी स्थापना गरेर अगाडि बढ्नु भएको छ, महिला दिदीहरूबिच एक आपसमा समन्वय गरेर अगाडि बढ्दै हुनुहुन्छ, कतिजना सदस्य हुनुहुन्छ अहिलेसम्म?
जस्तो 35जना।
35जना।
हजुर
ए, अहिलेसम्म के के काम भएको छ? सहकारीको भवन निर्माण सुरु भएको छ होइन, के के काम भएको छन् अरू?
हजुर। महिला दिदीबहिनी महिना महिनामा मिटिङ गरेर अनि बचत गर्ने गर्नुभएको छ, ढलान गरियो। त्यसै गरेर पालो सिस्टमले काम अगाडि बढायो, विभाजन गरेर।
अब तपाईँहरू जस्तो सहकारीमा लाएर हामी चाहिँ आत्मनिर्भर बन्छौँ भन्दै गर्दाखेरि परिवार समाजको साथ चाहिँ कतिको छ?
छ।
राम्रै छ है।
हजुर।
ए, अब परियोजनाले आलु चिप्स लगायत साना उद्यमसँग जोड्न चाहिँ खोजिरहेछ, महिला दिदीबहिनी कतिको जागरुक हुनुहुन्छ?
जागरुक नै भएर अगाडि बढेर।
हो है, भनेको अरू सदस्यहरू पनि थप्ने प्लानिङमा योजनामा हुनुहुन्छ?
हजुर हजुर। पहिला 30 जनाको थियो हाम्रो, 5जना थपिसक्यौँ, अझ पनि महिनापछि थप्ने कार्यक्रम भयो। हजुर
अब जस्तो एउटा त तपाईँको बचतसँग जोडिन्छ होइन, भोलि आर्थिक उपार्जनसँग जोडिन्छ, सहकारीको माध्यमबाट अरू के के गर्ने उद्देश्य छ?
हजुर। सिस्नोको पिठो पाउडर बनाएर बेच्ने, अनि आलु चिप्स बनाएर बेच्ने, अनि मुनाफा कमाएर विभाजन गर्ने
उद्देश्य छ नि त।
हजुर।
जस्तो यहाँका सरकार भनौँ न, स्थानीय सरकार, वडा कार्यालय, नगरपालिकाबाट सहयोग छ कि छैन तपाईँहरूलाई?
नै अहिलेसम्म भएन।
वडाबाट छ, धेरै सहयोग छ सर।
वडाबाट चाहिँ छ, वडाबाट धेरै सहयोग गरेर वडाको चाहिँ दिनमै सहयोग भइरह, वडा अध्यक्षबाट अनि वडाबाट।
अरू केही भन्नुपर्ने कुरा छ कि
नै छैन।
छैन? हस्, यो परियोजनाको सहयोगले, स्थानीय सरकारको सहयोगले गर्दा तपाईँहरूको नेतृत्व विकास होइन, भोलि आर्थिक उपार्जनमा र सामूहिक एकता आवश्यक छ भन्ने उद्देश्यले सहकारी मार्फत अगाडि बढ्दै हुनुहुन्छ होइन त?
हजुर हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो बोलेको।
मेरो त इन्द्रकला थापा हो।
ए, आज हामी कार्यक्रम हाम्रो ढोरपाटनमा रहेर ढोरपाटन नगरपालिका 7 बोबाङमा एउटा सहकारी स्थापना भएको छ है।
हजुर हजुर।
यहाँ अहिले भवन पनि बन्दै रहेछ।
भाइ म यस्तो लुगा सिक्छु, यस्तो त यो त तपाईँ फेसबुकमा हाल्नुहुन्छ होला।
अनि यो भवन बनेपछि चाहिँ के के बनाउने चाहिँ तयारी छ?
भवन बनाएर आलु चिप्स बनाउने।
आलु चिप्स बनाउने, महिलाहरूलाई रोजगारीसँग जोड्ने होइन त?
हजुर हजुर।
कतिजना महिलाहरू सहभागी हुनुहुन्छ यसमा?
34 जना।
34 जना।
हजुर।
अहिलेसम्म केही तालिम लिनुभयो?
तालिम लिएको हो।
के के तालिम लिनुभयो?
बुर्तियाङ गयो, दुई पटकसम्म बुर्तियाङ गयो। अरू त्यही आलु चिप्सको तालिम भनी पढाइ लेखाइ जस्तो सिक्किम खाना बस्न फ्री भयो, त्यही भएको।
हजुर हजुर। ए हजुर। अरू केही तालिम पाउनु भएको छ कि छैन?
अझै त पाएको छैनौँ अरू तालिम।
पाउनु भएको छैन।
हजुर।
अब यो भवन चाहिँ बन्दैछ होइन, सहयोग आएको छ होला यसलाई भवन बनाउनलाई पनि।
हजुर।
महिला दिदीबहिनीहरू एकरूप भएर गाउँमै चाहिँ आर्थिक उत्पादन, आर्थिक उपार्जनसँग जोडिनका लागि यस्तो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ होइन त?
हजुर हजुर।
अनि यो समितिको सदस्यमा हुनुहुन्छ तपाईँहरू, समय समय मिटिङ बस्ने ओर्ने गर्नुहुन्छ कि नै?
बस्छौँ नि, 3 महिनाको 3 गते हामी मिटिङ बस्छौँ।
ए, मिटिङ बस्नुहुन्छ।
हजुर।
त्यसपछि अब यहाँ आलु चिप्स मात्रै हो कि अरू पनि के के हुनेछ? म पैसा उठाउने मासिक रूपमा त्यस्तो के कार्यक्रम छ कि छैन?
अझै त छैन।
अझै छैन।
हजुर।
जस्तो बुबाङ गाउँ भनौँ न, दलित र जनजाति समुदायको बाहुल्यता भएको क्षेत्र होइन, यहाँ अझै चेतनाको हिसाबले पनि अलिकति पढाइको हिसाबले अलिक पछाडि पनि भएको धेरै नागरिकहरू हुनुहुन्छ, सरसफाइदेखि ल्याएर अन्य कुराहरू पनि पछि छ होइन।
हजुर। हजुर। हजुर।
यहाँ जस्तो सचेतनाका हिसाबले के के कार्यक्रम चाहिँ गरेको पाउनुहुन्छ तपाईँले, देख्नु भएको छ?
अझै त थाहै छैन हामीलाई त।
थाहा छैन।
हजुर।
यहाँ सरसफाइ कार्यक्रम हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ। जस्तो बिवाइसीले गरेका कामहरू तपाईँले के के थाहा पाउनुभयो अहिलेसम्म?
हजुर। विवाहशील गरेको त अझसम्म त बल्ल सुरु भएको छ, हामी त केही थाहा पाउन्न अझै त।
थाहा पाउनु भएको छैन?
हजुर।
जस्तो विद्यालयतिर अनि त्यसपछि आमा समूह, क्लब होइन, के के सहयोग गर्नुभएको छ अरे नि त?
हजुर। अझै त तिमी त थाहा नै छैन हामीलाई त।
थाहा छैन है।
हजुर।
ए ल, अरू केही छ भन्नुपर्ने कुरा?
अरू के भन्ने छ र म?
यो भयो भने योसँग यसमा निरन्तर जोडिएर आत्मनिर्भर हुने काममा चाहिँ तपाईँहरू जोडिन पाउँदा खुसी लाग्छ?
खुसी लागेको छ नि।
हो।
हजुर।
बिवाइसीले अझै के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हामीलाई अझै कामहरू चले हुन्थ्यो, रोजै काम चल्न पाए अलि घरको आर्थिक अवस्थाहरू कमजोर भएको अलि पुरा हुन्थ्यो भन्ने हुन्छ नि।
अब सधैँभरि चुलो र चौकोमा व्यस्त हुनुभयो होइन, बच्चाको लालन पालन, सरसफाइ, खाना पकाउने काममै व्यस्त हुनुभयो।
हजुर। हजुर।
अब आर्थिकमा पनि जोडिनुपर्छ, हाम्रो गोजीमा पनि पैसा आउनुपर्छ भन्ने उद्देश्यले यो परियोजनाले काम गर्न थालेको छ, सहयोग गर्न थालेको छ।
हजुर। हजुर।
यसलाई अझै अगाडि बढाउन के गरे हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अझै रोजै काम चल्ने, हामीलाई मिहिनेत गरे पनि पैसा आउने भए हुन्थ्यो भन्ने हुन्छ।
हुन्छ दिदी, ल।